नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। म तुलसी भारद्वाज निरौला उपस्थित छु कार्यक्रममा। अब हामी कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर, कोही मित्र टेलिफोनमा। नमस्कार,
नमस्कार गुरु।
कुन ठाउँबाट,
हजुर, म अहिले ललितपुरदेखि।
कसको बारेमा,
छोराको बारेमा।
जन्ममिति?
2069 साल
69 साल अनि
11 महिना 29 गते
29 गते 11 महिना 2069 साल, समय
बिहान 7 बजे।
बिहानको 7 बजे। बिहानको 7 बजे। जन्मिएको जिल्ला
सुर्खेत।
सुर्खेत।
हजुर,
सुर्खेत भनेपछि कुन अञ्चल पर्छ? भेरी।
भेरी अञ्चल सर।
भेरीको सुर्खेत। ल ठिक छ। अहिलेसम्म राशि मीन राशि हेर्दै हुनुहुन्छ।
हजुर
फाल्गुन शुक्ल प्रतिपदा जन्मतिथि आउँदो रहेछ। जन्मतिथि मनाउँदाखेरि यही दिनमा जन्मोत्सव मनाउनुपर्छ। दिबाट आउँछ नाम, दिवाकर, दिनेश यस्तै राख्नु भएको छ,
हजुर।
दिनानाथ यही आउँछ। अनि कुण्डलीमा ग्रहहरूको अवस्थितिले गर्दा सूर्य 27 अंशमा विशेष बलवान छ, उज्यालोमा जन्मिएको हो। उहाँको टेलिफोन डिस्कनेक्ट भए पनि हामीले उहाँको छोराको जन्ममिति राखिसकेका छौँ। कुरालाई अगाडि बढाउँछौँ। सूर्यले साथ दिएको छ। पछिल्लो समयमा जागिर प्राधान्य कुरामा राम्रो हुन्छ। देश विदेशको यात्रा पनि हुन सक्छ भनेर बताएको छ। बुधादित्य योग पनि बनाएको छ विदेशको कोठामा र विष्णु लक्ष्मी योग, लक्ष्मी नारायण योग पनि बनाएको छ विदेश भन्ने कोठामा। विदेशमा गएर रुपियाँ पैसा कमाउने वा सरकारी जागिर खाने यस्तो बताउँछ पछिल्लो समयमा। यसमा हामीले यति कुराकानी जोड्यौँ। अब अहिले भर्खरको शिशु हो, शिशुका लागि स्वास्थ्यको स्थिति कस्तो रहन्छ यो कुराकानी विचार गर्ने कोसिस गर्छौँ। स्वास्थ्यको मालिक ग्रह सूर्य 11 को अङ्कमा शत्रुगृही भएका कारणले गर्दा चिसोसँग अलिकति सावधान रहनुहोला र सूर्यको मन्त्र ओम गणेश सूर्याय नमः यो मन्त्रको उच्चारण गराइदिनु होला। आइतबारको दिनमा यसो मठ मन्दिर भगवानको दर्शन गर्न जानुभयो भने स्वास्थ्य सुरक्षा हुन्छ, राम्रो हुन्छ भनेर बताउँछ। यो एउटा कुरा। अर्को कुरा, पछिल्लो समयमा विद्या प्राधान्य, विद्यामा राम्रो होस् भन्नका लागि विद्याको मालिक ग्रह बृहस्पति एक्लै बसेको छ। एक्लै बसेको भएका कारणले गर्दा साथीभाइ, इष्टमित्र, छरछिमेक उसँग सँगै पढ्ने किसिमको विद्यार्थीसँग मिलेर पढाइदिनु भयो भने राम्रो हुन्छ। एक्लो बृहस्पति दोष नरहोस् भन्नका लागि हामीले यो उपचार पद्धति बतायौँ। यो अर्को कुराकानी। र पछिल्लो समयमा उसका लागि शुक्र र बुधको युतिले गर्दा विष्णु लक्ष्मी योग, लक्ष्मी नारायण योग, कमर्स विषय पढाउँदा हुन्छ। अर्को 7 को अङ्कमा बसेको शनि, उच्चको शनि, आय भन्ने कोठाको मालिक शनि भएका कारणले गर्दा engineering sector, engineer, IT, information technology, radio, television, computer, धातुसँग जोडिएको काम कारवाही गरोस् भन्नका लागि त्यतापट्टिको विषय पनि तपाईँको छोराको लागि राम्रो रहेको छ पछिल्लो समयमा। अब दशाको आधारमा कुराकानीमा जोडिने प्रयास गर्छौँ। के दशा चल्दैछ, त्यसको दशा अन्तर्दशामा के गर्नुपर्छ यो कुराकानी जोड्ने प्रयास गर्छौँ। जस्तो विंशोत्तरी दशामा तपाईँको सन्तानको दशा अहिले चल्दैछ के भने 84 सालसम्म 73 गयो। शनिको महादशामा केतुको अन्तर्दशा सुरु भएको छैन, शनिमा बुध अन्तर्दशा चल्दै रहेछ। शनिमा बुध अन्तर्दशा चल्दा हुन्छ के, गर्नुपर्छ के, शास्त्रले कसरी बताउँछ यो कुराकानी जोड्ने प्रयास गर्छौँ। शनिमा बुध, शनि महादशामा बुध अन्तर्दशा, सुख वित्त यशो वृद्धिम सत्कर्म चार सम्पद, शास्त्रले यसरी बताउँदैछ। कृषि वाणिज्यमाप्नोति बुधे मन्द दशा अन्तरे, यसरी बतायो। शनिको दशामा बुधको अन्तर्दशा परेको छ भने सुख धन यसमा वृद्धि हुन्छ, काममा वृद्धि हुन्छ, सम्पदा हुन्छ, कृषि व्यापारबाट फाइदा हुन्छ, यसरी बताएको छ। यो मनगणन्ते कुरा होइन, यो शास्त्रले बताएको कुरा हो। यसको उपचारको लागि फेरि शास्त्रले कसरी बताउँछ भने तद्दोष परिहारार्थम, त्यसमा राम्रो होस् हुनका लागि वा दोषहरू कटाउनका लागि विष्णु सहस्रकम जपेत, विष्णु सहस्रनाम जप गर्नु भनेर बताउँछ। अन्नदानम प्रकुर्वेत, अन्नदान गर्नु भनेर बताउँछ। सर्वसम्पत् प्रदायकम, सम्पूर्ण सम्पत्तिहरू प्राप्त हुन्छन् भनेर तपाईँको छोराको लागि अहिलेको लागि उपचार पद्धति बतायो। बृहत पाराशर होरा शास्त्रको 58 अध्यायको 15 श्लोकले यसरी बताएको छ। यो आधिकारिक उपचार पद्धति गर्नुहोला, राम्रो हुन्छ। यो कुराकानी रहेको छ। अन्य कुराहरू प्राय प्राय ठिक छन्। नीच ग्रह, कुनै पनि ग्रह नीच भनेर छैन है, यो राम्रो पक्ष हो। राहु र शनि दुईवटा ग्रह यो अष्टम स्थानमा बसेका कारणले गर्दा हात हतियार, बिजुलीका सामग्रीहरूमा अलिकति सावधान रहनु। यति गर्नुभयो भने अपव्यय, दुर्घटना, दोष रहँदैन। यो कुराकानी रहन्छ। यति विचार गर्नुभयो भने राम्रो हुन्छ बच्चाका लागि, अरू ठुलो कुराहरू विचार गरिरहनु पर्दैन। यति कुराकानी जोड्यौँ। कोही मित्र, अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार,
नमस्कार।
कुन ठाउँबाट, कसको बारेमा?
के बारेमा?
कसको बारेमा?
मेरो
आफ्नै बारेमा। जन्ममिति?
58
जन्ममिति 2053
58 58।
अनि
दिनको महिना असार 8 बजे।
असारको
8 बजे।
8 गते
समय
2058 साल। के को हल्ला आउँदैछ तपाईँको ठाउँमा? अलिकति अलि ठुलो आवाजमा बोल्नुहोला। समय कति छ?
8 बजे।
बिहानको 8 बजे भन्नुभयो।
हजुर।
बिहानको 8 बजे। जन्मिएको जिल्ला
नुवाकोट।
नुवाकोट। अहिलेसम्म तपाईँले राशि हेर्दै हुनुहुन्छ मिथुन।
हजुर।
मिथुन राशि हेर्दै हुनुहुन्छ। आषाढ शुक्ल प्रतिपदा जन्मतिथि आउँदो रहेछ। अङ्ग यो नामबाट राशिको नाम यसरी सुन्नुभएको थियो।
हजुर हजुर।
ठिक छ। ग्रहको अवस्थितिले गर्दा सूर्य 6 को अंशमा, चन्द्रमा 14 को अंशमा, 23 अंशमा मङ्गल राम्रो रहेछ। साहस आत्मबलको मात्रा राम्रो रहेको छ। बोलीको प्रभावकारिता पनि राम्रो छ। 21 अंशमा बुध छ भन्छ। साहस र बोली तपाईँको विशेष गुणवान हो, बलवत्ता हो। राहुको, बृहस्पतिको, चन्द्रमा र सूर्यले चारवटा ग्रहले विदेश यात्रामा राम्रो साथ दिएको छ। पहिलो पटकको विदेश यात्रा बन्दैन, दोस्रो पटकको विदेश यात्रा बन्छ भन्छ। जिज्ञासा के छन्? सोध्नुपर्ने कुरा के छ? उहाँको आवाज हामीले सुन्न अहिले सकेका छैनौँ, तर उहाँको जन्ममिति हामीले राखेका छौँ, यहाँ कुराकानी राख्छौँ। बुध ग्रह र शनि ग्रह दुईवटा ग्रह चाहिँ आय भन्ने कोठामा बसेको छ। बुध ग्रह व्ययको पनि मालिक हो, पराक्रमको पनि मालिक हो। अन्न, अनाज, कृषि, व्यापार, व्यवसाय, किराना पसल, केही पसल, यो पनि तपाईँका लागि राम्रो रहन्छ एउटा कुरा। अर्को मङ्गल ग्रह विद्या भन्ने कोठामा स्वगृही रहनाले तपाईँले विद्या आर्जन गर्दाखेरि मेडिकल सेक्टर पढ्दा पनि हुन्छ। जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवा यिनको व्यवसाय गर्ने तरिकाले यो तरिकाको व्यापारलाई सहायता हुने किसिमको शिक्षा पढ्दा पनि हुन्छ। तर स्थान दोष करो भौम भन्ने सूत्रले तपाईँको पढाइमा केही वर्ष लस गर्छ कि, पढाइ बिचमा छोडाउँछ कि, अनि फेरि अर्को अर्को विषयमा अगाडि बढाउँछ कि भन्ने केही केही सङ्केत पनि गर्दछ। यो अर्को किसिमको कुराकानी हो। राहु र बृहस्पति दुईवटा ग्रह सँगै बस्दाखेरि गुरु चाण्डाल योग बनाउँछ। यसले घमण्डी छ यो मान्छे भनेर अरू मान्छेले तपाईँलाई भन्न सक्छन्। यो घमण्डको मात्रा अरू मान्छेलाई नदेखाउनु होला। स्वाभिमान होला तपाईँको, त्यो म यस्तै सिद्धान्तमा चल्छु भन्ने तपाईँको कुरा होला, तर अरू मान्छेले तपाईँलाई घमण्डी भने भने त्यो नकारात्मक हुन सक्छ। फेरि त्यही ठाउँमा बृहस्पति र चन्द्रमाको दुईटाको युतिले गर्दा चाहिँ गुरु चान्द्री योग बनाउँछ, राजयोग बनाउँछ। फेरि त्यही ठाउँबाट भाग्यको मालिक पनि बृहस्पति ग्रह हो, अनि सँगसँगै यता लग्नेश पनि चन्द्रमा हो। हेर्नुहोस्, भाग्य र लग्नेश दुईवटा ग्रहको युतिले राजयोग बनाएका कारणले गर्दा कसैले तपाईँलाई केही भनिकन केही हुनेवाला छैन। तपाईँको आफ्नो एउटा स्ट्यान्ड राखेर अगाडि बढ्नुभयो भने राम्रो गर्छ, तर अरू मान्छेलाई त्यही घमण्ड छ भन्ने कुरा चाहिँ नदेखाइदिनु होला। यसमा चाहिँ आफूले सुरक्षा गर्ने कुरा आफ्नो कुरा हो, आफूले मनन गर्नुपर्ने कुरा आफ्नो कुराकानी हो। अब अर्को कुराकानी रहन्छ, अहिले चल्दै गरेको दशा कस्तो चल्दैछ यो कुराकानीमा केन्द्रित रहन्छौँ र उपचार गर्नुपर्छ के यो कुरामा केन्द्रित रहन्छौँ। तपाईँको चिनाको आधारमा अहिले चल्दै गरेको दशा चल्दैछ। बृहस्पति महादशाभित्रमा 77 सालको 4 महिनासम्म सूर्य थियो, अहिले चन्द्रमा चल्दैछ। 78 सालको 8 महिनासम्म बृहस्पतिमा चन्द्रमा गुरुचान्द्री योगकै ठ्याक्कै बेला चल्दैछ। बृहस्पतिमा चन्द्रमा चल्दा के हुन्छ यो कुराकानी शास्त्रले कसरी बताउँछ यो कुराकानी राख्ने प्रयास गर्छौँ। यो मनगणन्त कुरा होइन, शास्त्रले बताएको शास्त्रोक्त कुरा मात्रै हामी राख्ने प्रयास गर्छौँ। के भन्छ भने बृहस्पतिमा चन्द्रमा चल्दाखेरि स्त्रीकृतोत्साह मैश्वर्यम राजप्रीति सुखावहम दिव्य वस्त्र विभूषाप्तिम चन्द्रे दिव दशान्तरे। कति राम्रो बताएको छ। बृहस्पतिको दशामा चन्द्रमाको अन्तर्दशा छ भने स्त्रीद्वारा उत्साह हुन्छ, केटीहरूसँग मिलेर काम गर्नु अरे, अनि ऐश्वर्य प्राप्त हुन्छ, राजप्रीति हुन्छ भनेको छ। प्रशासनिक क्षेत्रहरू तपाईँका लागि सकारात्मक हुन्छन्। यो बेलामा सरकारी काम कारवाही त्यसमा केही एप्लाईहरू गर्नु पर्यो अथवा तपाईँले चाहिँ स्कलरसिप छात्रवृत्तिका लागि प्रयास गर्नुभयो भने अहिले मिल्छ अरे सरकार क्षेत्रबाट, यो कुराकानी रहेको छ। सुखको उपलब्धता हुन्छ, महँगा वस्त्रहरू कसैले उपहार दिन सक्छन्, गरगहनाको प्राप्ति हुन्छ। यसरी राम्रो कुराकानी गरेको छ। अझै राम्रो बनाउनका लागि के गर्नुपर्छ फेरि शास्त्रले बताउँछ, तद्दोष परिहारार्थम दुर्गा पाठम चकारेत। दुर्गा पाठ गर्नु अरे त्यो दोष कटाउनका लागि बृहत पाराशर होरा शास्त्रको 57 अध्यायको 64 श्लोकले तपाईलाई यसरी बताएको छ। सँगसँगै तपाईले अहिलेसम्म कुनै व्रत पूजा पाठ केही गर्दै हुनुहुन्छ कि हुनुहुन्न यो कुरा विचार गर्नुहोला। तपाईको शरीरमा कुनै औँठीहरू लकेटहरू लगाउनु भएको छ कि छैन यो कुरा विचार गरौँ हामी। जस्तो कुनै पनि ग्रह तपाईका लागि एकदम नीच खराब छैन, कुनै व्रत लिनै पर्ने लामो समयसम्म बस्नुपर्ने त्यस्तो छैन, तर कर्कट लग्न हो र मिथुन राशि हो। कर्कट लग्न र मिथुन राशि भएको मान्छेले के लगाउँदा जीवनमा जुक्तिपूर्ण युक्तिपूर्ण बुद्धि आउँछ र जागर आउँछ भन्ने कुरा हो। कर्कट लग्न र मिथुन राशि भएको मान्छेका लागि मोती अनि मुगा दुईवटा चिज तपाईका लागि सकारात्मक हुँदो रहेछ। मोतीले धैर्यताको मात्रा बढाउँछ, मुगाले साहसको मात्रा बढाउँछ तपाईका लागि। यो मोती र यो मुगा दुईवटा कुराको दुई शक्ति यन्त्र नाम गरेको लकेटलाई पूजा गरेर प्राण प्रतिष्ठा गरेर जगाएर मन्त्रहरू पढेर लगाउनु भयो भने तपाईका लागि जागर सही ठाउँमा पर्छ हैन, जुक्तिपूर्ण जागर बन्छ। यो कुराकानी राम्रो कुराकानी हो। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। हामीलाई टेलिफोन अहिले भर्खरै गर्न सक्नुहुन्छ। हजुर नमस्कार,
नमस्कार गुरुजी, म नयाँ बजारबाट बोल्दैछु।
कुन ठाउँबाट, कसको बारेमा?
मेरो बुहारीको बारेमा।
जन्ममिति 2000
2047 4को महिना 14 गते,
अनि 14 गते साउन महिना 2047 साल, समय
समय दिउँसोको 2:10।
2:10, जन्मिएको जिल्ला काठमाडौँ, राशि तुला, वृश्चिक लग्न, श्रावण शुक्ल अष्टमी जन्मतिथि जन्मोत्सव मनाउने दिन, रुबाट नाम रूपा,
काठमाडौँ नै हो। हजुर हजुर। ए हजुर हजुर।
रुशिला यस्तो नाम रु, हजुर।
ए जन्म नाम हो? ए हजुर।
अनि सूर्य ग्रह चन्द्रमा मङ्गल बृहस्पति 18 शुक्र शनि, शनि राम्रो छ, जागर राम्रो छ, उहाँको सम्मानजनक जागर छ भन्छ है। यो कुराकानी राखेको छ। अब के छ कुरा, सोध्नुपर्ने कुरा के छ?
उसको स्वास्थ्य बेला बेलामा बिग्रिरहन्छ, औषधि गरिरहेको छ। अनि अब अहिले काम गर्दैछ, अब त्यो काममा ऊ त्यति सेटिस्फाई छैन। अनि अरू काम के बिजनेसहरू गर्ने कि यही जागिरमै ठिक हुन्छ कि? अहिले ब्याङ्कमा अलिक सानो एकाउन्टको काम गरिरहेछ।
म जोड्छु ल, सुन्दै गर्नु ल।
हजुर।
एक पर्खिनु न,
अनि उसको पारिवारिक उयो उसको श्रीमानसँग छोरासँग व्यवहार कस्तो हुन्छ, घर गृहस्थी कसरी गर्छ, कस्तो हुन्छ, सबै भनिदिनुहोस् न।
पर्खिनु न, सुन्दै गर्नु न।
हवस् हवस्
यतिकै सुन्दा हुन्छ, अनलाइनमै सुन्दै गर्दा हुन्छ, फोनमा सोध्दै गर्दा पनि हुन्छ। यहाँ कुरा जोड्छौँ।
हवस्, धन्यवाद गुरुजी।
थान दोष करो भौम भन्ने सूत्रले स्वास्थ्य प्राय प्राय उहाँको कमजोर रहन सक्ने सम्भावना राखो मङ्गलले। मङ्गलको उपचार पद्धति मन्त्र हुन्छ अम अङ्गारकाय नमः एउटा, अर्को हप्तामा एक दिन तितो चिज खाने, मङ्गलबारको दिनमा मठ मन्दिर भगवान हे भगवान राम्रो होस्, मेरो स्वास्थ्य राम्रो भयो भने तपाईँको म बत्ती बाल्छु, नरिवल चढाउँछु वा केही चढाउँछु भनेर भाकल गर्नुभयो भने बिस्तारै बिस्तारै उहाँको स्वास्थ्य राम्रो हुँदै जान्छ। यो एउटा पक्ष सकियो। अर्को पक्ष रहन्छ जागिर भन्ने पक्षमा सूर्य ग्रहसँग बृहस्पति र केतु दुईवटा ग्रह बसेका छन्, राहुले हेरेको छ, यसले केही त्यस्तो नकारात्मक अवस्था होइन, हुँदै होइन। जागिर यतिको ठिक हो, भाग्यस्थानमा बसेको जागिर र बिस्तारै बिस्तारै प्रगति उन्नति हुने ठिक हो। उही आफूलाई छिटो चाहियो, छिटोभन्दा छिटो चाहियो, धेरैभन्दा धेरै चाहियो, सबैको कुरा त्यही हो, तर त्यसरी छिटो हुँदैन, बिस्तारै सहज रूपमा बढ्दै गयो भने राम्रो हुन्छ। जागिरमा नराम्रो होइन, उहाँको मानसिकता मात्रै त्यसमा छिटो चाहियो, धेरै छिटो चाहियो, त्यो भएको हो, बिस्तारै राम्रो बन्छ। कहिलेकाहीँ राशि नमिल्नाले आफ्नो राशि अनि त्यहाँका साथीभाइको राशि, त्यहाँको बोझको राशि मिलेन भने कसो कसो त्यसै त्यसै बेचैन स्थिति हुने, तिनीहरूसँग कुरा नमिल्ने अवस्था रहन्छ। त्यो राशि मिलाउन सकिन्छ वा केही खाने केही लगाउने अवस्था बनाउन सकिन्छ। त्यो चाहिँ बोसको राशि वा तपाईँका साथीको आफ्नो साथीको राशि मिलाएर रङहरू प्रयोग गर्ने वा केही खानेकुरा उनीहरूलाई खुवाउने हुन्छ नि, चक्लेट होला, दुध होला, चिया होला, केही खुवाएर पनि सकारात्मक बनाउन सकिन्छ कहिले बेचैन अवस्था भयो भने। तर जागिरमा आयमा नराम्रो होइन, त्यो भन्न थाल्नुभयो भने भगवान्ले सुन्नुहुन्छ, फेरि गल्ती गर्नुहुन्छ। यहाँनिर कुराकानी राख्यौँ हामीले। कहिलेकाहीँ यसको उदाहरणको रूपमा सानो बच्चालाई हामीले जुत्ता चप्पल किनेर ल्याइदिउँला, त्यसले बाहिर बाहिर फ्याल्ला, मेरा बा आमाले राम्रो किन्दिनन् मलाई भन्ला, अनि बा आमालाई चित्त दुख्छ, हेर मैले दुःख गरेर कति दुःख गरेर दिएको, तर यसले चित्त दुखायो, यसले मन पराएन भन्ने भयो। तपाईँलाई, तपाईँको बुहारीलाई भगवान्ले जागिर दिनुभएको छ, त्यहाँ खुसी हुन सक्नु भएन भने फेरि भगवान् रुष्ट हुनुहुन्छ। दिन त दिएको हो नि मैले, आफै खुसी हुन सकिनँ त अब के गर्ने भनेर फेरि भगवान् रुष्ट हुनुभयो भने कुरा बिग्रन सक्छ। यस अर्थमा जागिर नराम्रो छैन, राम्रो छ। मानसिकतालाई सकारात्मक बनाउने कोसिस गर्नुहोला। यहाँनिर कुराकानी जोड्ने प्रयास गऱ्यौँ। अब फेरि अर्को कुराकानी रहन्छ। दाम्पत्य जीवनमा खास नकारात्मक अवस्था केही छैन। सन्तान सन्तति अत्यन्त उत्कृष्ट किसिमका जन्मन्छन्। सन्तान सन्ततिले नाम राख्छन्, दाम कमाउँछन्, भाग्य चम्काउँछन्। सन्तान जन्मिएपछि राम्रो हुन्छ भन्छ। के छ सन्तानको स्थिति ठिक छ? के कति छन्?
छैन अहिले चाहिँ भर्खर बिहा भएको 1 वर्ष भयो, अब फागुनमा 2 वर्ष हुन्छ।
छोराको उमेर
छोराको उमेर अहिले अस्ति भर्खर पुस 21 गते 31मा टेक्यो, 30 कम्प्लिट भएर 31मा टेक्यो।
ठिक छ, ठिक छ। बुहारीको उमेर 30 वर्ष भयो। संसारले मानेको कुरा 30 वर्षभन्दा पछाडि बच्चा जन्माउँदाखेरि कमजोर बच्चा जन्माउन सक्छ भनेर संसारले भनेको छ। ज्योतिषशास्त्रले पनि त्यो कुरा गरेको छ। यो कुरा विचार गर्नुहोला ल।
हजुर हजुर, ग्रह दशाहरू त अब
किन हामी जोड्छौँ, ग्रह दशा पनि जोड्छौँ। अब ढिलो हुन आँटो सन्तान जन्माउनका लागि प्रकृतिले होइन, शरीर हो, शरीरले स्वास्थ्य स्थिति कमजोर बनाउँदै गयो होइन। मेरो सेटलमेन्ट अथवा जग्गा जमिन वा घर मेरो आफ्नै भन्न थाल्यौँ भने भरे बच्चा कमजोर जन्मियो भने अर्को समस्या हुन सक्छ। ढिलाइ नगर्नु होला। हामीले यति कुराकानी जोड्ने प्रयास गऱ्यौँ। अब दशाका लागि अहिले चल्दै गरेको बृहस्पति महादशा चल्दैछ। बृहस्पति भित्रमा के दशा छ? राहु चल्दै रहेछ। 78 सालको वैशाख महिना बृहस्पतिमा राहु चल्दैछ। यो महिनामा बृहस्पतिमा राहु हुँदा के हुन्छ र के उपचार गर्नुपर्छ जोड्छौँ ल। बृहस्पतिमा राहु सर्वक्लेश भयम रोगम, यसले पनि भनेछ, सर्वोपद्रवकारणम धनच्छेदमवाप्नोति राहु जीवदशान्तरे। बृहस्पतिको दशामा राहुको अन्तर्दशा छ भने सबैतिर मनमुटाव हुन्छ भनेछ। कुरा यहाँ रहेछ। कुरा अघिको कुराकानी थियो नि, मनमुटाव हुन्छ, डर लाग्छ अरे, रोग लाग्छ अरे, सबैतिर उपद्रवका कारणले गर्दा धन नाश हुन्छ अरे।
हजुर,
अब यहाँनिर प्रत्यक्ष बिग्रिने भन्दा पनि मन चाहिँ बढी बिग्रिएको भन्ने कुराकानी यो श्लोकले पनि बताएको छ। अब यस्तो यस्तो अवस्थामा के गर्ने भनेर बताउँछ भने छागदानम प्रकुर्वीत, भेडा बाख्रालाई केही खानेकुरा खुवाउनु अरे होइन। सर्वसौभाग्य सर्वसौख्य प्रदायकम, सम्पूर्ण सुखहरू प्राप्त हुन्छ भन्छ। देव पूजाम प्रसादेन, देवताको पूजा गरेर देवताको प्रसाद खाएर राहु तुष्ट्याम द्विजोत्तमः, राहुलाई खुसी बनाउन सकिन्छ है, नर व्यक्ति हो भनेर, मनुष्य हो भनेर शास्त्रले बताएको छ। बृहत् पाराशर होरा शास्त्रको 57 अध्यायको 80 श्लोकले। अनि उहाँले केही व्रतहरू यस्तो बस्ने ओर्ने यस्तो केही छ?
व्रत त गर्दैन तर मन्दिरतिर चाहिँ जानुहुन्छ, बटुक भैरव यस्तो यो गणेश थानतिर जानुहुन्छ।
ठिक छ, एकदम राम्रो, धेरै राम्रो कुराकानी हो। त्यसमा त नकारात्मक अवस्था भएन। बटुक भैरव, भैरवको दर्शन गर्नु धेरै राम्रो कुरा हो। पराक्रममा राहु बसेको छ, त्यसको शान्ति हुन्छ। केही लगाउनु भएको छ औँठी लकेटहरू?
औँठी लकेटहरू त त्यस्तो केही पनि लागेको छैन।
वृश्चिक लग्न तुला राशि भएको व्यक्तिले के लाउँदा राम्रो हुन्छ हेर्ने प्रयास गर्दैछौँ।
हजुर, के लाउनु पर्ने
वृश्चिक लग्न तुला राशि, वृश्चिक लग्न अनि तुला राशि, ठिक छ। माणिक, मोती, पुष्पराज, यो तीनवटा मध्येमा एक शक्ति यन्त्र, दुई शक्ति यन्त्र, त्रिशक्ति यन्त्र भन्छ। माणिक, मोती र पुष्पराज पहेँलो हुन्छ। यो त्रिशक्ति यन्त्र बनाउँदा पनि हुन्छ, दुई शक्ति यन्त्र बनाउँदा पनि हुन्छ, एक शक्ति यन्त्र बनाउँदा पनि हुन्छ। कति केजीको हुनुहुन्छ उहाँ?
उहाँ त अहिले कति 50 केजी छ।
ठिक छ, 50-55 हुनुहुन्छ भने 5 क्यारेट प्लसमा लगाउँदा हुन्छ। यी तिनटै 5 देखि 5, 5.25 क्यारेटको लगाउँदा हुन्छ। जगाएर मन्त्र पढेर लगाउने, लगाएर पनि एक हप्तासम्म सपना कस्तो आउँदैछ त्यो कुरा विचार गर्ने, त्यति गरेर लगाएपछि धेरै राम्रो हुन्छ। मन पक्ष प्रफुल्ल हुन्छ, खुसी हुन्छ। मन पक्ष मात्रै कमजोर भएको छ, वनको बाघले छोएको छैन, मनको बाघले छोएको छ। यो कुराकानी जोड्यौँ ल।
हवस्, धन्यवाद।
हस् हस्, धन्यवाद, जय होस्, नमस्कार। हामी यसै गरी चिना हेर्छौँ। अन्य समयमा पनि हामीलाई टेलिफोन गरेर आफ्नो आफन्तको चिना कुण्डली वास्तु साइत मुहुर्त हेर्न सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरमा एसएमएस, भाइबर, वाट्सएप गरेर पालो लिन सक्नुहुन्छ। टेलिफोन हामी आफै गर्छौँ ताकि हाम्रो समय व्यवस्थापन गर्नका लागि यसो गरेका हौँ। हामीलाई एसएमएस गर्नका लागि हाम्रो मोबाइल नम्बर 9841405073 अथवा 9841405073।
यसैमा गुगल सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। जन्ममिति, जन्म समय, जन्मस्थान हामीलाई आधिकारिक रूपमा बताउनु पर्ने हुन्छ र मात्रै हामी तपाईँका बारेमा केही केही कुराहरू जोड्न सक्छौँ। कोही मित्र टेलिफोनमा आउनुभएको छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार,
हेलो नमस्कार गुरु,
कुन ठाउँबाट,
म यता जरङ्खुबाट प्रेम रावत।
कसको बारेमा,
मेरो छोराको बारेमा गुरु।
जन्ममिति
2047 8 महिना 5 गते,
5 गते मङ्सिर महिना 2047 साल, समय
नै 2070।
70, 2070 मङ्सिर 5 गते, समय
हजुर। समय बिहान 5:40,
बिहानको 5 बजेर 40 मिनट। यो चाहिँ जन्म जिल्ला
सुर्खेत।
सुर्खेत। सुर्खेत भनेपछि भेरी अञ्चलको सुर्खेत जिल्ला।
हजुर
अनि मिथुन राशि हेर्दै हुनुहुन्छ अहिलेसम्म। बुधबार उज्यालो हुने बेला हो, मङ्गलबार गयो, बुधबार उज्यालो हुने हुने बेला हो।
हजुर
मिथुन राशि हेर्दै हुनुहुन्छ।
हजुर।
नामको सुरुको अक्षर यसले बताउँदै गरेको क अथवा का, कमल, यस्तै नाम राख्नु भएको छ, कपिल, ठिक छ, एकदम राम्रो गर्नुभयो।
कपिल कपिल कपिल।
अनि सूर्य ग्रह 3 अंशमा, 25 अंशमा मङ्गल, साहसको मात्रा 8को मात्रा साँच्चै धेरै राम्रो छ। दिमागको अवस्था पनि राम्रो रहेको छ। 27 अंशमा बृहस्पतिको आत्मकारक बृहस्पति भएर बसेको छ। शनि जाँगरको पक्ष पनि राम्रो छ, साथीको राम्रो राम्रो पक्ष यो कुराकानी हो। अनि यिनैले उनलाई अगाडि बढाउने सहयोग गर्ने हुन्छन्। कुण्डलीमा शनिसँग राहुसँगै बसेको छ, चन्द्रमासँग बृहस्पतिसँगै बसेको छ, गुरु चान्द्री योग राजयोग बनाएको छ। अनि सप्तम स्थानको मालिक ग्रह मङ्गल ग्रह आयमा बसेको छ। हो, विवाह पछाडिका दिनमा धेरै राम्रो हुने, आय बढ्ने भन्ने देखाउँदो रहेछ। सूर्य ग्रह मङ्गलको घरमा, मङ्गल सूर्यको घरमा गृह परिवर्तन राजयोग बनाएको छ। पैतृक सम्पत्तिलाई प्रयोग गरेर धन सम्पत्ति कमाउने, जग्गा जमिन किन्ने बेच्ने किन्ने बेच्ने, पैतृक सम्पत्तिलाई साटासाट गर्ने यो राम्रो कुराकानी गरेको छ। तपाईँको छोराको कुण्डलीमा विद्याको मालिक ग्रह शनि उच्च रहेको छ लग्नमा। विद्या पनि उच्च शिक्षा हासिल गर्छ अरे, राम्रो पढ्छ अरे, राम्रो कुरा छ। आमा बुवासँग सन्दर्भमा कुनै पनि नकारात्मक अवस्था छैन। अनि दोष कहाँ छ त? भाग्य भन्ने कोठामा बृहस्पति बसेको छ, ठिक छ, दोष खासै छैन। राहु टाउकोमा बसेका कारणले गर्दा टाउको दुख्छ भन्ने अवस्था हुन्छ कि भन्ने सङ्केत गर्दछ। कुकुरको सेवा गर्नु, राहुको मन्त्र पढाउनु, ओम राम राहवे नमः यो मन्त्रको उच्चारण गराउनु बढी मात्रामा राम्रो हुन्छ। सोध्नुपर्ने कुरा के छन्?
त्यही हो, समग्रमा सबै त्यही हो, कस्तो छ के छ भनेर त्यही हो गुरु।
हुन्छ, हामी अझै पनि जोड्छौँ, सुन्दै गर्नुहोला।
हजुर।
हस्, धन्यवाद, नमस्कार। कुराकानी के छ भने सानो बच्चा हो, ठुला दोषहरू छैनन्। राहु र शनि दुईवटा ग्रह लग्नमा बसेका कारणले गर्दा चकचके चकचके स्वभावले गर्दाखेरि केही कुराकानी बिगार्ने ओर्ने, चलाइरहने, बिजुलीका सामान, आगोका सामान, ग्यास चुलोहरू, यिनीहरू चिजहरू, हतियारहरू अलिकति राम्रो तरिकाले राखिदिनु होला। यो चकचक स्वभाव भएका कारणले गर्दा। तर चकचक बच्चा नै बाठो हुन्छ, अग्रसरता देखाउँछ। धुम्म परेर बसिरहने बच्चा अलिकति बाठो नहुन सक्छ, कमसल कमसल हुन सक्छ। चकचकपन राम्रो कुरा हो बालबच्चाका लागि, सबैका लागि। मेरो बच्चा चकचके छ, के छ, के कसो चलाइरहन्छ भनेर समस्या नमान्नु होला। त्यो उसको गुण हो, विशेष गुण हो। चुप्पा लागेर बस भनेर दिनभरि एकै ठाउँमा बस्यो भने त्यो चाहिँ उसको दोष हो। यो कुरा चाहिँ विचार गर्नुहोला। हरेक अभिभावकले विचार गर्नुपर्ने कुरा यो हो। बालबच्चा चकचक नै हुनुपर्छ। कृष्ण भगवान धेरै चकचके हुनुहुन्थ्यो, उहाँको जीवनी पढ्नुपर्छ। अर्काको घरमा गएर दही चोरेर खाने भनेको सामान्य चकचक होइन। हाम्रा बच्चाले हाम्रो घरको चोरेर खान्छन् कि खाँदैनन्, पल्ला घरमा गएर चोरेर खान सक्नु भनेको खाने कुरा हो, प्रयोग गर्ने कुरा हो, थुपारेर राखेर गनाउने बनाउने कुरा होइन। भगवान्ले त्यही लीला सिकाउनु भएको छ। यसलाई यसरी नै बुझिदिनु होला। अर्को कुरा यहाँनिर अहिले चल्दै गरेको दशामा बच्चाको राहु महादशाभित्र बृहस्पतिको अन्तर्दशा चल्दैछ। राहुको ग्रह शान्ति पूजापाठ लगाइदिनु बढी मात्रामा राम्रो हुन्छ। महादशा राहु र बृहस्पति अन्तर्दशा चल्दा के हुन्छ यो कुराकानी जोड्ने प्रयास गर्छौँ। राहु महादशा बृहस्पति अन्तर्दशा, व्याधि शत्रु विनाशं च राजप्रीतिं धनागमं पुत्रलाभं तोत्साहं गुरु राहु दशान्तरे भनेछ। राम्रो कुरा गरेछ। र यो ग्रह शान्ति पूजा पाठ गर्ने क्रममा चाहिँ स्वर्णस्य प्रतिमा दानम, सुनको प्रतिमा सम्झेर दान गर्नु अरे। शिव पूजां च कारयेत्, शिवजीको पूजा गर्नु अरे। श्री शम्भोश्च प्रसादेन, श्री शम्भुको शिवजीको प्रसादले ग्रह तुष्टो तमः, ग्रहहरू खुसी हुन्छन् भन्छ। देहारोग्यम प्रकुरुते, शरीरमा कुनै अप्रिय छ, रोग व्याध छ भने पनि राम्रो हुन्छ। शान्ति कुर्यात विचक्षण, शान्ति हुन्छ भनेर यसरी बताएको छ। राहुको दशामा गुरुको अन्तर्दशा पर्यो भने रोग र शत्रुको नाश हुन्छ, राजालाई प्रसन्नता मिल्दछ, धन आउने, पुत्रलाभ हुने, उत्साह बढ्ने हुन्छ। राम्रा राम्रा कुराहरू गरेको छ। मात्रै राहुको ग्रह शान्ति पूजा पाठ लगाइदिनु भयो भने यो शिशुको लागि साँच्चै धेरै राम्रा कुराहरू देख्न पाउनुहुनेछ, भोग्न पाउनुहुनेछ, सुन्न पाउनुहुनेछ र उसका कारणले गर्दा तपाईँले पनि जग्गा जमिन घर जोड्न सक्नुहुन्छ राहु शान्ति गरेपछि। यो कुराकानी रहेको छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार,
कुन ठाउँबाट,
म किर्तिपुरबाट दिनेश खड्का।
कसको बारेमा,
मेरो साथीको बारेमा।
जन्ममिति
2059 साल
अनि
फागुनको महिना 14 गते।
14 गते फागुन महिना 2059 साल 5 र 9 समय।
यो 7 घडी 32 पला लेखेको छ गुरु, के हो यो?
यो कुन जिल्लाको हो?
यो चाहिँ इन्डियाको
इन्डिया कुन ठाउँ?
नागाल्यान्ड भन्ने।
नागाल्यान्ड। नागाल्यान्डको पनि ठाउँ हुन्छ, हामी भेट्छौँ कि भेट्दैनौँ एकछिन है त। नागाल्यान्ड हामी नागा राखी हेरौँ। नागाल्यान्डको त्यो ठाउँको नाम भन्न सक्नुहुन्छ? अलिकति सानो ठाउँ, सहर,
खोइ त्यहाँ त के हो, नागाल्यान्डै भन्ने जस्तो गर्नुहुन्थ्यो, के हो थाहै भएन।
मणिपुर, नागाल्यान्ड, मणिपुर नागाल्यान्ड त्यतै त्यतै पर्छ होइन।
हो, म मणिपुरै होला, मणिपुर। हजुर,
अनि ल मणिपुर स्टेट राख्यौँ हामीले, नागाल्यान्ड ठ्याक्कै भेटेन यसले, तर नजिकको हो, कुरा बिग्रदैन। कति घटी कति पला लेखेको छ?
7 घडी 32 पला।
7 घडी, 7 घटी 32 पला लेखेको छ भने बिहानको 8:46 इन्डियन टाइम हो यो, यसरी बताउँछ होइन।
हजुर। ए हजुर
अनि 14 गते 11 महिना फागुन महिना 2059 साल भन्नुभयो नि यो हजुर
हजुर। मूल नक्षत्र लेखेको छ, मूल नक्षत्र लेखेको छ।
मूल नक्षत्र लेखेको छ, हुन सक्छ। यो केटाको चिना हो कि केटीको चिना हो?
के ठिक हो?
केटीको हो। मूल नक्षत्र भीबाट नाम छ, भी।
हजुर हो हजुर।
ल ठिक छ, ठ्याक्कै मिलेको छ। उहाँको यहाँ माङ्गलिक दोषसँग सम्बन्ध जोडेर केटा र केटी मैले सोध्न खोजेको हो। त्यसमा थोरै सावधानी अपनाउनुपर्छ। विवाहमा चिना हेराएर मात्रै बिहे गर्नुपर्छ। अनि कुम्भ विवाह नाम गरेको केटीले विवाह गर्ने क्रममा दोष कटाउने एउटा पूजा हुन्छ। केटाको कुण्डली यो थियो भने चाहिँ अर्क विवाह भन्नु पर्थ्यो भन्ने कुरा हो। यस अर्थमा उहाँले कुम्भ विवाह गरेर मात्रै विवाह गर्नुपर्छ। विवाहमा केही समस्या देखिन्छ कि भन्ने सङ्केतका आधारमा यो कुराकानी जोड्यौँ। ल अर्को कुरा रहन्छ, सूर्य ग्रह 13 अंशमा, चन्द्रमा 12, मङ्गल 29 अंशमा। साहसको मात्रा एकदम राम्रो छ। जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवा, मेडिकल सेक्टर अथवा आर्मी पुलिस यतापट्टिको काम कारबाही उहाँलाई राम्रो हुन्छ भन्दो रहेछ। अनि मङ्गलको अवस्थिति चाहिँ अष्टम स्थानमा बसेको रहेछ। केही केही उपचार गर्नुपर्छ, केही मन्त्र पढ्ने, केही व्रत बस्ने, केही केही गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। त्यसले माङ्गलिक दोष पनि कटाउँछ र काममा सकारात्मक अवस्था पनि बनाउँछ। यो दुई लग्न मेष लग्न।
कुन लग्न भयो गुरु? ए
द्वितीय स्थानमा राहु र शनि बसेका छन् वाणी भन्ने कोठामा। चतुर्थ स्थानमा बृहस्पति उच्चको बसेको छ। केन्द्रमा बसेको बृहस्पतिले किम कुर्वन्ति ग्रह सर्वे यस्य केन्द्रे बृहस्पति भन्छ। पञ्चमहापुरुष योग बनाउँछ। थाहा छ यो कुरा?
हजुर, थाहा छ।
शिक्षा क्षेत्रको खुब धेरै प्रगति उन्नति, शिक्षा क्षेत्रमा काम गर्नुभयो, स्कुल कलेज खोल्नुभयो भने, स्टेसनरी पसल गर्नुभयो भने धेरै राम्रो हुन्छ भन्छ।
हजुर।
यो अर्को कुराकानी हो। अनि भाग्यको मालिक पनि बृहस्पति हो। सबैभन्दा धेरै राम्रो काम चाहिँ यही शिक्षा क्षेत्रकै रहेछ। ल यहाँ पनि कुराकानी रह्यो। अब दशा अहिले के चल्दैछ यो कुराकानी जोड्छौँ होइन। दशा हेर्नु पर्दाखेरि अहिले चल्दै गरेको दशामा विंशोत्तरी दशा अन्तर्गतमा 80 सालभित्र रहेको छ। शुक्रमा बुध अन्तर्दशा चल्दै रहेछ। 78 सालको 11 महिनाको 28 गतेसम्म, 78 11 28सम्म शुक्रमा बुध। शुक्र महादशामा बुध अन्तर्दशा के हुन्छ भनेर बताउँछ भने सुत मित्र सुखार्थाप्तिम नृपप्रीतिम महत सुखम शुभमारोग्यमाप्नोति बुधे शुक्र दशा अन्तरे। राम्रो कुरा गरेछ। शुक्रको दशामा बुधको अन्तर्दशा पर्न गएको छ भने पुत्र मित्र सुख धन प्राप्त हुन्छ, राम्रो हुन्छ भनौँ, विशेष सुख मिल्छ, आयु वृद्धि हुन्छ, राम्रो हुने भनेर बताएछ। अब यस्तो अवस्थामा अझै राम्रो, धेरै राम्रो होस् हुनका लागि के गर्नुपर्छ भनेर शास्त्रले बताउँछ भने तद्दोष परिहारार्थम विष्णु सहस्रकम जपेत, विष्णु सहस्रनाम जप गर्नु अरे राम्रो हुन्छ अरे बृहत् पाराशर होरा शास्त्रले यसरी बताएको छ। ल, तपाईको साथीको जन्ममितिमा यसरी राम्रो बताएको छ। हामीले शास्त्रोक्त विधिबाट उपचार पद्धति खोज्ने प्रयास गर्छौँ र शास्त्रले बताएको कुरा देखाउने प्रयास गर्छौँ र यो काम गर्दा राम्रो हुन्छ, जाँगर चल्छ, सुझबुझ सहितको युक्तिपूर्ण जुक्तिपूर्ण जाँगर चल्छ भनेर राख्ने प्रयास गर्छौँ। अर्को मित्र टेलिफोनमा कोही मित्र हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार।
नमस्कार हजुर।
कुन ठाउँबाट, कसको बारेमा?
रौतहटबाट गरेको।
अहिले रौतहटमा हुनुहुन्छ?
गर्नु चाहिँ काठमाडौँमा छु, के अरे जन्म चाहिँ रौतहट, मेरो छोरीको बारेमा।
जन्ममिति 2000
56 साल साउन महिना 3 गते सोमबार
अनि सोमबार हो। समय
बिहान 4 बजे।
3 गते उज्यालो हुन बाँकी छ, सोमबार उज्यालो हुन बाँकी छ।
हजुर, बिहान 4 बजे।
ठिक छ। नेपालको रौतहट भनेपछि नि जन्म जिल्ला हो रौतहट, नारायणी अञ्चल पर्छ हो, नारायणी अञ्चल पर्छ।
हजुर
कन्या राशि आउँदो रहेछ, मिथुन लग्न आउँदो रहेछ।
हजुर,
कति राम्रो, सोमबारको दिन उज्यालो हुन बाँकी छ। अनि जन्मबार मनाउँदा चाहिँ आइतबार मनाउनु पर्छ, यसका बारेमा हामी कुराकानी जोड्छौँ। सबाट नाम स,
सोमबार हो।
सबाट नाम स,
हजुर
यो पेट चिरेको स हो।
हजुर
ल ठिक छ, यसका बारेमा हामी अन्तिममा थोरै कुराकानी जोड्छौँ। बार किन आइतबार मान्ने, किन सोमबार मान्ने भन्ने कुरा राख्छौँ, अरू कुराकानी राखिसकेर। ल,
हजुर।
अनि नानीको
अब सबै थोक यसको अब जम्मै थोक बताइदिनुहोस् हजुर। अब जागिर अहिले मिलिरहेको छैन, खोज्दाखेरि कहाँ मिल्ला जस्तो हुन्छ, अनि फेरि केले रोक्छ रोक्छ त्यो थाहै हुँदैन। अनि अब
हुन्छ हुन्छ, सुन्दै गर्नुहोला, हुन्छ सुन्दै गर्नुहोला, हामी कुराकानी जोड्छौँ।
त्यस्तो अब सबै थोक समुद्रमा सबै थोक भनिदिनु होला। अब रोग व्याध अब कस्तो के हो।
हुन्छ हजुर, हुन्छ हुन्छ। अब यहाँनिर कुराकानी रहन्छ सूर्य ग्रह, चन्द्र ग्रह, मङ्गल, ओहो शनि ग्रहको अंश बढी छ, तर त्यही ग्रह शनि नीच छ है। नीच भएपछि अल्छी हुन्छ मान्छे। शनि ग्रह नीच भएपछि अल्छी हुन्छ, स्थिर मानसिकता हुँदैन, चञ्चल मानसिकता हुन्छ अनि अल्छी भइदिन्छ। यो भएन जस्तो लाग्छ उसलाई। अल्छी भएपछि कुनै पनि काममा सफलता हासिल गर्न गाह्रो, धेरै गाह्रो, धेरै साह्रो, धेरै अप्ठ्यारो। पहिला जाँगरलाई जगाउनु पर्यो। कालो जन्तु, पिपलको बोट, कुकुर, बिरालो, गाई, कालोलाई सेवा गर्नु पर्यो, कालो चिजहरू हुर्काउनु पर्यो, बढाउनु पर्यो, कालो निलो चिजहरूलाई ग्रहण गर्नु पर्यो, थोरै थोरै भए पनि लगाउनु पर्यो। र शनिको मन्त्र ओम सम शनिश्चराय नमः, यो मन्त्रको उच्चारण गर्नुपर्ने भयो। र जीवनमा धेरै धेरै पटक पढ्ने मन्त्र शनि मन्त्र हो, ओम प्राम प्रेम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रेम प्रौम स शनिश्चराय नमः, यो मन्त्रको उच्चारण गर्नुभयो भने धेरै मात्रामा राम्रो रहन्छ। सँगसँगै स्वास्थ्य स्थिति त्यस्तो खराब छैन, अरू केही कुरा खराब छैन। अल्छीका कारणले गर्दा विद्या बिग्रिने, जागिर बिग्रिने, छुचो बोलीका कारणले गर्दा काम बिग्रिने भन्ने सङ्केत गर्छ। राहु भन्ने ग्रह मुख भन्ने कोठामा बसेको छ, मुखमा राहु भन्ने चलन छ, त्यसले छुचो बोली हुन्छ कि भन्ने सङ्केत गर्दछ। अहिलेको दशा पनि त्यही राहुको महादशाभित्रमा अहिले शनिको अन्तर्दशा चल्दैछ। राहुमा शनि अन्तर्दशा 78 सालको 2 महिनासम्म रहन्छ। त्योभन्दा पछाडि उसका जागिर पनि प्राप्त हुने, धेरै कुरा बन्ने अवस्था रहन्छ। राहुमा शनि अन्तर्दशा हुँदा के हुन्छ भन्ने कुरा राख्छ भने वात पित्तकृतम रोगम बन्धुमित्रादि पीडनम दूरदेश निवासम च शनौ राहु दशान्तरे। राहुको दशामा शनिको अन्तर्दशा पर्न गएको छ भने वात पित्तका कारणले गर्दा हुने रोग हुन्छ अरे। गाँठागुठीहरू दुख्ने, कम्मरभन्दा मुनिको भाग दुख्ने, पित्त भनेको पाचन प्रक्रियामा कमजोर हुने, स्वास्थ्य कमजोर हुने बताउँछ। बन्धुमित्रलाई पीडा हुन्छ, आफन्तमा इष्टमित्रमा कोही शोक परेर जुठो बार्नुपर्ने हुन सक्छ, विदेशको यात्रा हुन सक्छ। प्रयास गर्नुभयो भने कृष्णाम गाम भैँसीम दद्यात, कालो गाई र भैँसीलाई केही खानेकुरा खान दिनु अरे। दानेन आरोग्यम आदिशेत, दान गर्यो भने आरोग्य प्राप्त हुन्छ भनेर बृहत् पाराशर होरा शास्त्रले बताएको छ। सँगसँगै केही औँठीहरू, लकेटहरू केही लगाउनु भएको छैन भने विचार गर्नुहोला। शनिबारको दिनमा सादा खाना खानुहोला, माछा मासु नखानुहोला, सक्नुहुन्छ भने व्रत बस्नुहोला।
मिथुन लग्न मेष, मिथुन लग्न कन्या राशि भएका कारणले गर्दा विशेष गरेर के लगाउँदा राम्रो हुन्छ औँठी लकेटहरू, यो विचार गर्ने कोसिस गऱ्यौँ। मिथुन लग्न कन्या राशि, मिथुन लग्न कन्या राशिका मान्छेले पन्ना र हिरा वा ओपल, पन्ना हिरा वा ओपल लगाउँदा राम्रो हुन्छ। वजन कति छ, 50 किलो हुनुहुन्छ भने 5 क्यारेट, 60 किलो हुनुहुन्छ भने 6 क्यारेट, 70 किलो हुनुहुन्छ भने 7 क्यारेट मिलाएर पन्ना यो हरियो हरियो र ओपल यो सेतो सेतो, यसलाई दुई शक्ति यन्त्र जोइन लकेट बनाएर लगाउनु भयो भने बढी मात्रामा राम्रो हुन्छ। लगाएर जगाएर लगाएर अनि फेरि मन्त्रहरू पूजापाठहरू गरेर अनि त्यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ सुरुमा अलिकति त्यसले नकारात्मक असर गर्न सक्छ। लगाउने ठाउँमा सोध्दै गर्नु, मैले यस्तो सपना देख्दैछु, राम्रो भयो भएन, अथवा अझै राम्रो गर्न के गर्नुपर्छ, कुन मन्त्र पढ्नुपर्छ, सोध्दै गर्नुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। हामीसँग जोडिन खोज्नुहुन्छ भने काठमाडौँको हामी सुकेधारामा अवस्थित हाम्रो कार्यालय रहेको छ, भेट्न आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो आफन्तको चिना कुण्डली वास्तु सहित मुहुर्त हेराउन सक्नुहुन्छ। हामी जन्मकालिक समयका आधारमा दोषको शान्ति गर्ने काम गर्छौँ, सामाजिक काम पनि गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौँ। यसको पछिल्लो अपडेट तपाईँले ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ अपाङ्गता भएका साथीहरूको सिपमूलक तालिमका लागि। र सँगसँगै laminepal.com नाम गरेको फेसबुक पेजबाट विवाहका लागि जोडी खोज्ने काम गर्छौँ, यो व्यवसाय हो। सँगसँगै ग्रह शान्ति पूजापाठ गराउने काम गर्छौँ। सँगसँगै बा आमा घर नाममा वृद्धाश्रम सञ्चालन रहेको छ कीर्तिपुरको नगौदो बाटोमा, हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जन्मोत्सव, विवाहको वर्षगाँठ, श्राद्धहरू गराउन सक्नुहुन्छ। हरेक दिन हवन हुन्छ यहाँनिर। उज्जवल फाउन्डेसन नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ तपाईँले। र हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हाम्रा राम्रा कुराहरू प्रकाशन हुन्छन्, प्रसारण हुन्छन्। त्यहाँबाट विभिन्न 21वटा एफएम स्टेसनले हाम्रा कुराहरू बजाउनुहुन्छ। तपाईँ पनि यदि कुनै सञ्चार माध्यमबाट हुनुहुन्छ र हाम्रा कुराहरू बजाउन चाहनुहुन्छ भने हामी अग्रिम रूपमा उपलब्ध गराउँछौँ। शुल्क लिनेवाला छैनौँ, निशुल्क दिनेछौँ र कपिराइट लगाउनेवाला छैनौँ। र हाम्रा कुराहरूमा कुनै सुझाव प्रतिक्रिया छ भने हाम्रो युट्युब च्यानलमा गएर तुलसी गुरु युट्युब च्यानलमा गएर सब्सक्राइब गरेर हामीलाई कुनै कमेन्ट लेख्नुभयो भने हामी आगामी दिनमा सुधार गर्ने प्रयास गर्नेछौँ। विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम, न्वारनदेखि लिएर सम्पूर्ण दाउरा, गहुँ, गोबर, पण्डितजी खोज्ने काम हामी जिम्मा लिएर गर्छौँ। यति भन्दै बिदा माग्ने बेला भएको छ। म तुलसी भारद्वाज निरौला आजलाई बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।